हेलो हाई गाइस, दर्शक नमस्ते सबैजनालाई। अनि आज चाहिँ फेरि लाग्यो मिरमिरे घामसँगै पाइदा लुखुर लुखुर हिँड्दै है, पिठ्युमा झोला भिर्दै हरियो हुट लगाउँदै आज चाहिँ हामी लाग्यो पियो बजार। अरू दिन कम्पनीबाट गाडी हुन्थ्यो होइन, आज चाहिँ थिएन, त्यसैले लुखुर लुखुर गर्दै आज चाहिँ पियो बजार लाग्यो। र आज फुपू भाइ बहिनीहरू आउँदैछन् होइन घरबाट, त्यसैले उनीहरू सिमला पुगिसकेका छन् र हामीलाई साँझ तिनीहरूलाई रिसिभ गर्नका लागि आज चाहिँ पियो बजार जाने भयो। म देखाउनेवाला छु पियो बजार कता छ र यताको मौसम के कस्तो छ। र गाइस, पहाडको रोड होइन, न्यानो न्यानो घाम सँगसँगै सल्लाहको रुखबाट बाहेक कुनै चिज हरियो नभएको ठाउँ यही नै हो किन्नर। र तलपट्टि नदी र यताबाट माथि नम्बर जाने रोड हो तल त्यो चाहिँ। यतापट्टि किन्नरको सबैभन्दा धनी गाउँ, आगोबालीको धुवाँ आइरहेछ र पारिपट्टि हिउँले छपक्कै जमिन ढाकेछ। र यतापट्टि हामी जाने यो रोड हुँदै पाङ्गी, यो हो गाउँ पाङ्गी। र सँगसँगै हरियो ठुलो यो टिनको घर देखिने स्कुल र त्यहाँबाट हल्का तलबाट गयो एउटा जियोको टावर, स्कुलको हल्का माथिपट्टि एयरटेलको टावर र त्यो गाउँको पारिपट्टि यो हिमाल पुरै हिउँपाते छ, सेतै सेतो। र त्यो हिउँपातको तलपट्टि आयो पाङ्गी हुँदै अगाडि बढेछ भने आउँछ रिङकाङ पियो, पियो बजार किन्नर। र किन्नरको पारिपट्टि छ ठुलो हिमाल, त्यो हो किन्नर कैलाश। त्यसमा पनि अब आउने यही महिना हो कि अर्को महिना, फागुनको महिना लाग्छ किन्नर कैलाश मेला। र त्यहाँबाट यसो वारिपट्टि आउँदा मैले अघि पनि भने यो किन्नरको सबैभन्दा धनी गाउँ। र यो गाउँमा कुरा गर्नुहुन्छ भने ठुल्ठुला घर छन् र मैले भिडियो जुम गरेर देखाउँछु र दिल्ली मुम्बईभन्दा पनि ठुल्ठुला घर छन्। र यो हो गाउँको नाम, मलाई पनि थाहा छैन। र गाउँको माथिपट्टि गयो पुरै पाटाहरू छन्, यी बगैँचा स्याउका हुन्। र त्यहाँबाट ठ्याक्कै यो डाँडो कट्दै गयो, यहाँ माथि छ नम्बर होइन र चाइना बाउडर पनि। र हामी आएको रोड यो हो। र यतापट्टि छ हाम्रो साथी र त्यसको हिजो टिनले हात काटिँदा पुरै आज टिटी सुई लगाउन पाङ्गी सरकारी अस्पताल जाँदैछ। र फुपाजु अहिले आउने क्रम जारी नै छ, फुपाजु पनि आउँदैछन्। र म यतापट्टि देख्न सक्नुहुन्छ पुरै तलको खोलाको किनारदेखि पुरै छ स्याउको बगैँचा, माथिको भिरको टुप्पासम्म। र हामी जहिले पनि यहाँबाट जानुपर्छ रिङकाङ पियो बजार, बजार हुँदै यो रोड आउँदै जाने हो हामी कासाङ नाला, यो रोड हुँदै त्यहाँदेखि कासाङ नाला। र हामी यही बाटो हुँदै हामीले जहिले पनि जानुपर्छ रिङकाङ पियो बजार। रिङकाङ पियो बजारबाट हल्का तल झऱ्यो, यो खुलै खोला गएपछि अगाडि मिल्छ भावना नगर, यस्तै भन्दै रामपुर हुँदै सिमला हुँदै अब के के चण्डीगढ हुँदै हामीले हरिद्वार नेपाल जानको लागि। र यो ठाउँ को को आउनु भएको छ, आउने जतिले लाइक कमेन्ट र नआउनु भएको मान्छेहरूले पनि र यो ठाउँ के कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्न सक्नुहुनेछ। र मेरो भिडियोमा कतिजना जोडिनुहुन्छ भन्ने यसमा चाहिँ मलाई अवश्य आशा छ, 1 मिलियन भ्युज चाहिएछ। र तलपट्टि गाडी पनि चलिरहेछन् यो रोडमा चाहिँ पक्का पक्का, यसमा चाहिँ रोड खाली हुँदैन। त्यहाँनिर माथिबाट ट्रक, तलबाट एउटा कार हो कि पिकअपले बाटो पच्याएर काटेर हिँड्यो। अब यति भन्दै यो भिडियोबाट म पनि छुट्टिन चाहन्छु। र मेरो भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गरौँ। यस्ता भिडियो अवश्य आउनेछन्, अब 2-4 महिना हो र केही दिन पछाडि पालुवा पलाउलान्। हाम्रोतिर त त्यही पनि पालुवा पलाउन लागिसके, तर यतातिर भने सबै सुक्यमय छ। र यतापट्टिको कुरा गर्नुहुन्छ भने मैले अघि पनि भने पुरै सुखमय छ। एउटा मेरो पछाडि देख्नुहुन्छ यो दिवारको पेड बाहेक चिडको कुनै पनि हरियो भेटिँदैन। र यहाँ हरियो भेटाउनु र मरेको मान्छे स्वर्ग जान्छ भन्नु एउटै एउटै हो। मरेको मान्छे स्वर्ग जाँदा कसैले पनि देखेको छैन र यहाँ हरियो पनि कसैले भेटाएको छैन। हरियो भेटाउने भनेको त्यही असार, साउन, भदौ, असोज त्यति मात्रै हो। असोजमा पनि मैले अस्ति आउँदाखेरि देख्यो, कुनै पनि हरियो थिएन। म पनि असोज नै कार्तिक मङ्सिरको महिना आएको है, त्यस्तो छ। त्यसैले प्रकृतिले पुरै रमाएको ठाउँ हो। हिउँ पर्छ, चिसो पनि त्यति हुन्छ। र स्याउका लागि कुरा गर्नुहुन्छ भने एउटा इन्डिया एकतिर र हिमाञ्चल एकतिर गर्ने हो भने पनि हिमाञ्चल नै पैसाका लागि अगाडि हुन्छ। यहाँ घर घरमा एक व्यक्तिको गाडी हुन्छ र माथिपट्टि भिड पनि खतरा छ के। यतापट्टि पुरानो बाटो यहाँ माथिपट्टि थियो अरे। र अब यस्तै भिडबाट ढुङ्गा आउला भन्ने पनि डर, कहीँ रोकिन पनि हुँदैन। र हामी लुखुर लुखुर आज लाग्छौँ पियो बजार। र हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला। र आज पियो बजारमा म भाइ बहिनी र फुपूलाई रिसिभ गरेको पनि भिडियो बनाउनेवाला छु। र मेरो भिडियो के कस्तो लाग्छ लाइक, कमेन्ट, सब्सक्राइब गर्दै गरौँ। जद्धौ नमस्कार अनि ढोक दिएँ अनि धड्कन रोकिदिएँ भन्ने जस्ता काम यस्तै हो। र thank you.